नमस्ते, टाशी धेले। तपाईहरुलाई आज म भगवान बुद्धको जीवनी चित्र मार्फत प्रदर्शन गर्दैछु। एकदमै अत्यन्त सुन्दर चित्र बनेको छ, तपाईहरुलाई म देखाउने छु। सबैभन्दा सुरुमा भगवान बुद्ध तुषित देवलोकबाट जम्बुद्वीपमा ओर्लिनु भएको भगवान बुद्ध मायादेवीको कोखमा प्रवेश गर्दाखेरिको लीला। एउटा सेतो हात्ती, 6वटा दारा भएको हात्ती आएर सपनामा महामायादेवीको कोखमा यसरी प्रवेश गर्नुहुन्छ। त्यो प्रवेश गरेको चित्र हामीले देखिरहेका छौँ। वैशाख पूर्णिमाको दिन लुम्बिनी वनमा मायादेवीको कोखबाट, मायादेवीको कुङ्क्षीबाट जन्म लिनुभई भगवान बुद्धले 7 पाइलासम्म यसरी हिँड्नु भएर यो जम्बुद्वीपमा मभन्दा उत्तम श्रेष्ठ कोही पनि छैन भनेर एउटा औँला आकाशमाथि ठड्याएर भन्नुभएको थियो भन्ने पाइन्छ। तसर्थ यहाँनिर ब्रह्मा सबै देवी देवताहरूले मायादेवीलाई पुजिरहेको हामीले यस चित्र मार्फत पनि दर्शन पाइरहेको छौँ। भगवान बुद्ध एउटा राजकुमारको रूपमा जन्म लिनुभएको कारणले गर्दाखेरि उहाँले कला कौशलतामा पनि कुशलता प्राप्त गर्नुभएको थियो भन्ने हामीले लीलाहरूमा पाइन्छ। तसर्थ भगवान बुद्धले कला कौशलतामा निपुणताको लीला प्रदर्शन गर्दै जब भगवान बुद्ध हुर्किँदै जानुभयो तब उहाँले विचित्रको दृश्यहरू देख्नुहुन्छ। कुनै वृद्ध रोगी र यसरी मृत्यु भएको अनि एक सन्यासी देख्नुहुन्छ। त्यस पछाडि भगवान बुद्धलाई अत्यन्त वैराग्य उत्पत्ति भएर उहाँले राजदरबार त्याग गरेर घोडा छन्दक र कन्थक र सारथी छन्दकको सहारा लिएर उहाँले राजगृह त्याग गर्नुहुन्छ 29 वर्षको उमेरमा। हामीले यो अत्यन्त सुन्दर घोडामाथि चढिरहेको राजकुमारलाई देखिरहेका छौँ। यो हामीले भगवान तथागत सिद्धार्थको यस्तो रूप चाहिँ हामीले अन्तिमपल्ट देख्न पाइन्छ। त्यस पछाडि उहाँ चाहिँ गृहत्याग गरेर सन्यासीको रूपमा देख्न सक्छौँ। घोडा कन्थक र सारथी छन्दकको सहारा लिएर भगवान बुद्ध केसरिया भन्ने ठाउँमा पुगेर आफ्नो केस आफै मुण्डन गरी प्रव्रज्या लिनुभएको यो सुन्दर तस्बिर। त्यस पश्चाताप भगवान बुद्धले धेरै सहारा लिँदै धेरै गुरुहरूलाई देखाउँदै उहाँले तपस्या गर्ने क्रममा कठोर तपस्या गर्नुभएको 6 वर्षसम्म उहाँले कठोर तपस्या गर्नुभयो, अन्न त्याग गर्नुभयो, जल त्याग गर्नुभयो। यस्तो प्रकारको शरीरसम्म भइसकेको थियो उहाँको। तसर्थ यो 6 वर्षसम्म कठोर तपस्या गरेको लीला प्रदर्शन गर्नुभएको अति सुन्दर तस्बिर। भगवान गौतम बुद्धले बोधि आसनमा बुद्धत्व ज्ञान प्राप्त गर्नु लाग्दाखेरि 4वटा मारहरूले विघ्न बाधा पुर्याएको। भगवान बुद्धलाई नैर्तकहरूले, राक्षसहरूले, 4वटा मारहरूले चाहिँ उहाँलाई बाधा अर्चना गरिरहेको यो बेलाको चित्रण। भगवान सिद्धार्थ गौतम बुद्धले वैशाख पूर्णिमाको दिन बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भइसके पछाडिको उहाँको यो दृश्य, जब उहाँ बुद्धत्व ज्ञान प्राप्त गरिसके पछाडि उहाँलाई 32 लक्षण र 84 व्यञ्जनले युक्त भएको थियो। उहाँको यो सबै सम्पूर्ण गुणहरूले युक्त भइसक्नु भएको बेलाको यो अवस्था अत्यन्त उहाँले बुद्धत्व प्राप्त गर्नुभएको स्थल भनेको बोधगया, बोधगयाको एउटा बोधि वृक्ष मुनि उहाँले यसरी बुद्धत्व ज्ञान प्राप्त गर्नुभएर 7 हप्तासम्म बोधि अथवा मोक्षको सुखमा उहाँ लीन भएर चाहिँ ध्यानस्थ हुनुभएको थियो भन्ने पाइन्छ। त्यस पछाडि भगवान बुद्ध 7 हप्ता पछाडि उहाँले आफ्नो पञ्चवर्गीय भिक्षुहरूलाई बनारसमा 4 आर्य सत्यको धर्मदेशना गरिरहनु भएको अवस्था। उहाँले दुःख सत्य, समुदाय सत्य, मार्ग सत्य र निरोध सत्य, यो 4वटा सत्यको विषयमा चाहिँ पहिलोपल्ट धर्मचक्र प्रवर्तन गर्नुभएको थियो पञ्चवर्गीय भिक्षुहरूलाई। कुशीनगरको ऋषिपतन भन्ने ठाउँमा उहाँले पञ्चवर्गीय भिक्षुहरूलाई धर्मदेशना गर्नुभएको थियो। अहिले पनि हामीले त्यो पवित्र तीर्थस्थलहरू दर्शन गर्ने पाइन्छ। भगवान बुद्ध धर्मदेशनाको क्रममा विभिन्न ठाउँहरूमा पाल्नुहुन्थ्यो। त्यसै क्रममा उहाँ वैशाली भन्ने ठाउँमा पाल्नुहुँदाखेरि बाँदरको एउटा गण आएर उहाँलाई मह चढाउनु भएको थियो। त्यस्तै गरेर मगधमा भगवान बुद्धलाई हात्तीले पनि श्रद्धा र भक्तिपूर्वक उहाँलाई दर्शन चढाउनु भएको थियो। त्यसको प्रतीकको रूपमा यो हामीले देख्न पाइन्छ। यो वैशाली र मगध गिद्धकूटको तस्बिर। भगवान बुद्धले वैशालीमा 3 महा अथवा 3 महिना पछाडि चाहिँ म परिनिर्वाण लिनेछु भनेर भविष्यवाणी गर्नु भइसके पछाडि कुशीनगरको पवित्र तीर्थस्थलमा भगवान बुद्धले धेरै भिक्षुहरूको समक्ष उहाँले महापरिनिर्वाण लिँदै गर्नुभएको यो सुन्दर दृश्य, जहाँ अहिले पनि हामीले भगवान बुद्धको त्यो पवित्र तीर्थस्थलमा यसरी नै भगवान बुद्धले महापरिनिर्वाण लिइरहनु भएको प्रतिमाहरू हामीले दर्शन गर्ने सौभाग्य प्राप्त हुन्छ। तसर्थ तपाईहरूले पनि टाढैबाट बसेर भगवान बुद्धको यो छोटो जीवनी, भगवान बुद्धले जन्मदेखि मृत्युसम्मको यो छोटो जीवनी चाहिँ तपाईहरूलाई मैले प्रस्तुत गरेको छु। यो आज सुन्दर स्थलबाट तपाईहरूलाई भगवान बुद्धको कलात्मक ढङ्गले बनाइएको प्रतिमाबाट प्रस्तुत गरिएको यो बुद्धको जीवनी तपाईहरूलाई मैले दर्शाएको छु। आशा छ तपाईहरूले यसलाई मन पराइदिनुहुन्छ। तसर्थ जति सक्दो यसलाई तपाईहरूको साथीहरूको पनि समक्षमा पुर्याउनको लागि तपाईहरूकै हातमा हुन्छ। तसर्थ जति सक्दो तपाईहरूले पनि आफ्नो साथीभाइहरूलाई पुर्याइदिनु होला भन्ने अनुरोध गरेँ। धन्यवाद।